अब हामी क्वेसन नम्बर 1 मा छौँ। ल, क्वेसन नम्बर 1 मा छौँ। क्वेसन नम्बर 1 हामीले यो च्याप्टरमा कति प्रकारको हिसाब पढ्नुपर्छ भन्दा चार प्रकारको न्युमेरिकलहरू पढ्नुपर्छ भनेको थियौँ। कुन कुन न्युमेरिकल पढ्नुपर्छ भनेको थियौँ भन्दाखेरि हामीले पहिलो न्युमेरिकल भनेको केसँग रिलेटेड पढ्नुपर्छ भनेको थियौँ, सेयर होल्डर इक्विटीसँग रिलेटेड। दोस्रो न्युमेरिकल भनेको भोटिङ राइटसँग रिलेटेड। तेस्रो न्युमेरिकल भनेको क्यास अफरिङसँग रिलेटेड। चौथो न्युमेरिकल भनेको राइट अफरिङसँग रिलेटेड हिसाबहरू पढ्नुपर्छ भनेको छौँ। त्यो मध्ये पहिलो क्वेसन छ हाम्रो सेयर होल्डर इक्विटीसँग रिलेटेड क्वेसन छ। क्वेसन ध्यान दिएर पढ्नु, हेर्नु। Rapti Finance Company has 1 lakh shares of authorise common stock, 10 lakh. अब राप्ती हर्बल कम्पनी भन्नेले चाहिँ, राप्ती फाइनेन्स कम्पनी भन्नेले चाहिँ के रहेछ भन्दाखेरि उसले 10 लाखवटा सेयर बेच्न पाउने अनुमति पाएको रहेछ। Authorise number of share, authorise number of share कति रहेछ? 10 लाख रहेछ। अस्ति भनेको थियौँ नि हामीले, अथोराइज नम्बर अफ सेयर भनेको अनुमति पाएको सेयर हो, कतिवटा सेयर बेच्न पाउने भनेर उसलाई सेबोनले दिएको अनुमति हो। उसले कतिवटा सेयर बेच्न पाउँथ्यो? 10 लाखवटा सेयर बेच्न पाउँथ्यो। Each having 100 par value, प्रत्येक सेयरको पार भ्यालु, यसको वास्तविक मूल्य कति हुनुपर्थ्यो? 100 रुपियाँको सेयर, 100 रुपियाँको दरले इस्यु गर्न पाउँथ्यो। Over the years it had issued 6 lakh shares. यो कम्पनीले चाहिँ अब कतिवटा सेयर मात्रै इस्यु गरेको छ? 6 लाखवटा सेयर। हेर्नु है, बेच्न पाउँथ्यो, अधिकार उसित कतिवटा थियो, अनुमति कतिको लिएको थियो? 10 लाखवटा सेयर बेच्न पाउने अनुमति लिएको थियो। बेचिदिएको छ कति? 6 लाखवटा सेयर इस्यु गरेको छ। यो अथोराइज नम्बर अफ सेयर, यो भनेको issued number of share. But presently 80,000 are held as treasury stock. तर 6 लाख सेयर बेचे पनि यो 80,000 चाहिँ ट्रेजरी स्टकमा बसेको छ अरे। 80,000 ट्रेजरी स्टक भनेको के भनेर बुझेको छौँ अस्ति हामीले भन्दाखेरि, कम्पनीले यदि आफ्नो सेयर आफैले किन्छ भने, कम्पनीले यदि आफ्नो सेयर आफैले किन्छ भने त्यसलाई के भनेको थियौँ? ट्रेजरी स्टक भनेको थियौँ। भनेपछि कम्पनीले अनुमति पाएको थियो बेच्न अनुमति, 10 लाखवटा सेयर बेच्न अनुमति पाएको थियो, बेचेको थियो 6 लाखवटा। 6 लाखवटामा पनि 80,000 चाहिँ आफैले किनिदिएको रहेछ क्या, पर्चेस ब्याक गरेको रहेछ, बाई ब्याक गरेको रहेछ। The additional paid in capital of the company is presently 4 lakh 40 lakh and the retained earning is 50 lakh. अब सुरुमा गिभनलाई लेखौँ, सुरुमा गिभनलाई लेखौँ। Solution, authorise number of share, authorise number of shares is equals to 10 lakh, 10 lakh, par value is equals to rupees 100 रुपियाँ गोटाको सेयर। अब इस्युड सेयर 6 लाखवटा सेयर बेचेको, अनि ट्रेजरी स्टक कति छ? Treasury stock is equals to 80,000वटा share चाहिँ आफैले किनिदिएको छ। अनि additional paid in capital is equals to 40 rupees 40 lakh. अर्को भनेको रिटेन अर्निङ, रिटेन अर्निङ भनेको कति छ? रुपिज 50 लाख छ। अब क्वेसनले ए नम्बरमा सोध्यो, how many shares are now outstanding. त्यसो भए नम्बर अफ सेयर आउटस्ट्यान्डिङ सोधेको छ। ए नम्बरमा नम्बर अफ सेयर आउटस्ट्यान्डिङ सोधेको छ तपाईँलाई। नम्बर अफ सेयर आउटस्ट्यान्डिङ भने के हो भन्दाखेरि कम्पनीको हालको अवस्थामा, अहिलेको अवस्थामा बजारमा कतिवटा सेयर कारोबार भइरहेको छ भनेको क्या। नम्बर अफ सेयर आउटस्ट्यान्डिङ सोधेको छ ए नम्बरमा, नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ। अब सिम्पली फर्मुलाबाट जाने भने नम्बर अफ सेयर आउटस्ट्यान्डिङ निकाल्ने फर्मुला के हो? Issued share minus treasury stock. अब कम्पनीले बेचेको सेयर थियो 6 लाखवटा सेयर बेचेको, 6 लाखवटा सेयर बेचेको, 6 लाखवटा सेयर बेचे मध्ये पनि 80,000 चाहिँ आफैले किनिदियो। त्यसो भए बजारमा सेयर कति मात्रै छ अब कम्पनीको? 6 लाखवटा बजारमा सेयर बेचिदिएको थियो, 6 लाखवटा सेयर मध्ये 80,000 फेरि त्यो 6 लाख मध्ये बेचेको सेयरबाट 80,000 चाहिँ आफैले किनिदियो भनेपछि बजारमा यो कम्पनीको सेयर कति छ? 5,20,000 सेयर। अस्ति पनि हामीले भनेको छौँ आउटस्ट्यान्डिङ नम्बर अफ सेयर अथवा नम्बर अफ सेयर आउटस्ट्यान्डिङ भनेको हालको अवस्थामा बजारमा कम्पनीको सेयर चाहिँ कतिवटा कारोबार भइरहेको छ त्यसलाई नम्बर अफ सेयर आउटस्ट्यान्डिङ भनिन्छ। बेचेको थियो 6 लाख, 80,000 आफैले किनिदियो, त्यसै बजारमा कतिवटा सेयर छ?
5,20,000 छ। अब बी नम्बरमा, ए नम्बरमा कसैलाई केही सोध्नु छ? छ सोध्नु ए नम्बरमा?
छैन सर।
अब बी नम्बरमा जाउँ ल। तपाईँलाई बी नम्बरमा सोधेको छ, if the company were able to sell the stock at rupees 125 share, 125 per share। अब कम्पनीले आफूसित भएको सेयर चाहिँ कति रुपियाँमा बेच्न सक्छ अरे? 125मा बेच्न सक्यो भने what is the maximum amount it could raise under the existing authorization? त्यसो भए उसले अहिलेको एक्जिस्टिङ अथोराइजेसनबाट उसले अनुमति पाएको त 10 लाख सेयर हो नि, हो त्यो 10 लाखवटै सेयर बेच्ने हो भने, आफूसित भएको सबै सेयर बेच्ने हो भने उसले बढीमा कति एमाउन्ट ल्याउन सक्छ भनेर सोधेको छ। आफूसित भएको सबै सेयर बेच्ने हो भने उसले बढीमा कतिवटा सेयर ल्याउन सक्छ, कति रुपियाँ बराबर ल्याउन सक्छ, पैसा ल्याउन सक्छ भनेर क्वेसनले सोधेको थियो। If the company were able to sell the stock at rupees 125 per share, यदि कम्पनीले आफूसित भएको सबै सेयर 125को दरले बेच्ने हो भने what is the maximum amount it could raise under the existing authorization? अहिलेको एक्जिस्टिङ उसले पाइरहेको अनुमति युज गरेर, अनुमतिलाई प्रयोग गरेर चाहिँ कतिवटा सेयर कति रुपियाँ पैसा ल्याउन सक्छ, इन्क्लुडिङ ट्रेजरी सेयर्स। उसले फेरि ट्रेजरी सेयर्स भनेको आफूले किनेको सेयर पनि गर्दैछ, बेच्दैछ। आफूले किनेको सेयर पनि फेरि बेच्यो भने उसले पैसा कति ल्याउन सक्छ भनेर सोधेको छ। त्यसो भए amount that can be sold, that can be raise under existing authorization। फेरि यहाँ हिसाब गर्दा मजाले बुझिन्छ, हेर्नु ल। Amount that can be raised under existing, spelling बुझ्नु मिस्टेक भएको छ, अथोराइजेसन is equals to, अब यहाँ हेर्नु है, अहिलेको हालको अवस्थामा उसले कतिवटा सेयर बेच्न पाउने अनुमति पाएको छ? 10 लाखवटा सेयर बेच्न पाउने अनुमति पाएको छ। 10 लाखवटा सेयरमा अब 10 लाखवटा सेयरै उसित छैन नि त, कतिवटा सेयर बेचिसकेको छ? 5,20,000 सेयर त बेचिसकेको छ। वास्तवमा बेचेको त 6 लाखवटा सेयर थियो। 6 लाखवटा सेयर बेचेकोमा 80,000 आफैले किनेको छ नि त। बजारमा कतिवटा सेयर छ? 5,20,000वटा। त्यसो बजारमा 10 लाखवटा सेयरमा कम्पनीले अनुमति पाएको 10 लाखवटा सेयर बेच्न पाएको। 10 लाखवटा सेयरमा 5,20,000 सेयर चाहिँ बजारमा छ भने कम्पनीसित कति हजारवटा सेयर हुनुपर्छ? 4,80,000वटा सेयर हुनुपर्छ। यो 4,80,000वटा सेयर चाहिँ कम्पनीले 125को दरले बेच्ने हो भने कति पैसा ल्याउन सक्छ भनेर सोधेको थियो। मल्टिप्लाई गर्नु त, आफूसित भएको सबै सेयर बेच्दाखेरि कम्पनीले कति पैसा ल्याउन सक्छ भनेर क्वेसनले सोधेको थियो। 4,80,000 इन्टु 125 गर्नु कति आउँछ भनिदिनु कसैले?
60 करोड।
16 भन्नुभयो कि 60 भन्नुभयो?
60, 60।
60, 60 करोड भनेपछि रुपिज 60को पछाडि कतिवटा जिरो? 1 2 3 4 5 6। भनेपछि कम्पनीले 60 करोड बराबर पैसा आफूसित भएको सेयर बेचेर 60 करोड रुपियाँ पैसा ल्याउन सक्ने रहेछ। बी नम्बरलाई फेरि पनि मैले दोहोऱ्याएँ, क्वेसनले सोधेको थियो आफूसित भएको सबै सेयर बेच्यो भने कम्पनीले कति पैसा ल्याउन सक्छ यदि सेयर चाहिँ 125को दरले बेच्छ भने भनेर सोधेको थियो। त्यसो भए कम्पनीसित अब 10 लाखवटा अधिकारले अनुमति पाएको थियो 10 लाखवटा सेयर बेच्ने। 10 लाखवटा सेयर बेच मध्ये 5,20,000 सेयर कम्पनीको सेयर बजारमै बिक्री भइसकेको छ, अहिले बजारमै छ। भनेपछि कम्पनीसित कतिवटा सेयर बाँकी छ? 4,80,000। 4,80,000वटा सेयर चाहिँ 125को दरले बेच्ने हो भने कति पैसा आउँछ भनेर क्वेसन सोधेको थियो। सिम्पली हाम्रो एन्सर यति हुने थियो। अब सी नम्बरमा what would be its common stock and additional paid in capital account after financing? त्यसो भए हामीलाई यो सोधेको नि, यो कम्पनीले सबै सेयर बेचिसकेपछि, यो कम्पनीले आफ्टर फाइनेन्सिङ भनेको सबै सेयर बेचिसकेपछि यसको सेयर होल्डर इक्विटीको अवस्था कस्तो हुन्छ भनेर सोधेको छ। Common stock and additional paid in capital एकाउन्ट भन्ने बित्तिकै सेयर होल्डर इक्विटी एकाउन्ट बना भनेर सोधेको। सेयर होल्डर इक्विटी एकाउन्ट कस्तो हुन्छ भनेर सोधेको छ। त्यसो भए सी नम्बरमा shareholders equity account, shareholders equity बनाइदिनु पर्ने छ हामीले। सेयर होल्डर्स इक्विटी बनाउँदाखेरि सम्झिनु है, मैले अस्ति भनेको कुरा सम्झिनु, जहिले पनि सुरुमा केलाई देखाइन्छ भन्दाखेरि सेयर होल्डर्स इक्विटीमा हामीले देखाउने भनेको कमन स्टकलाई हो। Common stock. अब कमन स्टकमा एमाउन्ट हाल्दाखेरि जहिले पनि इस्युड सेयर, कम्पनीले अब कतिवटा सेयर बेचिसकेको छ हेर्नु त, यहाँ झुक्किन सक्नुहुन्छ तपाईँहरू। किन झुक्किन सक्नुहुन्छ भने भन्दाखेरि क्वेसनले सुरुमा इस्युड सेयर भनेको 6 लाख रुपियाँ थियो, 6 लाखवटा सेयर थियो, 6 लाखवटा सेयर बेचेको थियो भनेको थियो ए नम्बरमा। बी नम्बरमा आएपछि त कम्पनीले सबै सेयर बेचेको हो नि, सबै सेयर बेचेको, आफूसित भएको 4,80,000वटा सेयर पनि बेचिदिइसकेको थियो। त्यसो भएपछि कम्पनीले आफूसित भएको सबै सेयर बेचिसकेको छ, इस्यु गरिसकेको छ। त्यसो यहाँनिर 10 लाख राख्नु पर्यो। 10 लाख इन्टु कमन स्टकमा सेयरको प्राइस राख्दा पनि जहिले पनि केमा राख्नुपर्छ भनेको छौँ, पार भ्यालुमा राख्नुपर्छ। पार भ्यालु भनेको 100, 10 लाख इन्टु 100 भनेको कति आउँछ? 10 करोड, 10 1 2 3 4 5 6, 10 करोड। कमन स्टक पछाडि अब additional paid in capital, additional paid in capital. अब एडिसनल पेड इन क्यापिटलमा बुझ्नु है, पहिले नै क्वेसनले एडिसनल पेड इन क्यापिटल कति दिएको छ? एडिसनल पेड इन क्यापिटल भनेर क्वेसनले हामीलाई 40 लाख दिएको छ, 40 लाख। पहिले नै एडिसनल पेड इन क्यापिटल 40 लाख छ। अब प्लस 10 100 1000 10 लाख, एउटा जिरो बढी भयो, 40 लाख प्लस। अब एडिसनल पेड इन क्यापिटलले केलाई देखाउने भनेको छौँ भन्दाखेरि कम्पनीले आफ्नो सेयर चाहिँ पर्ने मूल्यभन्दा बढीमा बेचेको छ भने, आफ्नो सेयर चाहिँ पर्ने मूल्यभन्दा बढीमा बेचेको छ भने त्यो बढी भएको मूल्यलाई चाहिँ एडिसनल पेड इन क्यापिटलमा ल्याएर देखाउनुपर्छ भनेको छौँ। त्यसो भए यो कम्पनीले त हेर्नु त त्यो 4,80,000वटा सेयर बेच्दाखेरि कतिको दरले बेचेको छ? 125को दरले बेचेको हो नि। त्यसो भए यसको यो सेयरको वास्तविक मूल्य कति थियो? 100 रुपियाँ थियो। कति रुपियाँ बढीमा बेचेको छ? 25 रुपियाँ बढीमा बेचेको छ। त्यसो भए हामीले यो पर्ने सेयरको एक्चुअल प्राइसलाई चाहिँ कमन स्टकमा देखाउँछौँ, त्यो जुन बढी मूल्यमा बेचेको छ नि बढी भएको मूल्यलाई चाहिँ केमा लगेर देखाउँछौँ? एडिसनल पेड इन क्यापिटलमा लगेर देखाउँछौँ। त्यसो भए कम्पनीले एउटा सेयर बराबर कति बढी मूल्यमा बेचेको छ? 25 रुपियाँ, 25 रुपियाँ बढीमा बेचेको छ। कतिवटा सेयर 25 रुपियाँ बढीमा बेचेको? 4,80,000वटा सेयर चाहिँ 25 रुपियाँ बढीमा बेचेको। त्यसपछि मल्टिप्लाई गर्नु कति आउँछ? 4 लाख पहिले नै थियो एडिसनल पेड इन क्यापिटलमा, एडिसनल पेड इन क्यापिटल फेरि बढ्यो। किन बढ्यो भन्दाखेरि कम्पनीले थप 4,80,000वटा सेयर चाहिँ 25 रुपियाँ बढीमा बेच्दैछ। त्यो बढी भएको एमाउन्टलाई चाहिँ यहाँ ल्याएर देखाउनुपर्छ। कति आउँछ?
16 करोड।
16, 1 2 3 4 5 6। अब त्यसो रिटेन अर्निङ
सर, त्यहाँ तपाईँले माथि कमन स्टकको एउटा जेरो छुटाउनु भएको छ।
यहाँनिर हो। ल, रिटेन अर्निङ कति छ?
अँ, त्यहाँ।
50 करोड 50 लाख छ, 50 लाख छ। त्यसो भए हाम्रो सेयर होल्डर इक्विटीमा जाने भनेको यति नै हो। यहाँ कुनै पनि ट्रेजरी स्टक छैन है। अहिले कम्पनीले आफूसित भएको सबै सेयर बेचिसकेको छ। त्यसो भए टोटल इक्विटी, अब टोटल इक्विटी कति आउँछ? 16 करोड, 26 करोड कि कति हुन्छ हौ? यो जोड्नु त कति आउँछ? करोड, 10 करोड प्लस यो 16 गर्दाखेरि 1 करोड 60 लाख होला यो। 10 100 1000 10 लाख 10 लाख करोड, 1 करोड 60 लाख चाहिँ हो यो, प्लस 50 लाख गर्दाखेरि 21 लाख कति? 1 करोड 2 करोड 11 लाख कति आउँछ जोड्नु त्यो जोड्नु तिनवटा यो जोडेर लेख्नु ल, बोल्नु भएन, अब जोडेर लेख्नुहुन्छ तपाईँहरूले। अब हामीलाई सेयर होल्डर इक्विटीसँग रिलेटेड न्युमेरिकल यो च्याप्टरमा यति एउटा छ, क्वेसन नम्बर 1 मा छ। यो क्वेसन फेरि पनि हामीलाई कहीँ रिपिट हुँदैन, खासै एक्जामिनेसन पोइन्ट अफ भ्यूबाट हामीलाई इम्पोर्टेन्ट पनि छैन यो क्वेसन। अब 2 नम्बरमा जाउँ। अब हाम्रो भोटिङ राइटमा आयौँ है हामी। क्वेसन नम्बर 2 देखि हाम्रो भोटिङ राइटसँग रिलेटेड क्वेसन छ। भोटिङ राइटसँग रिलेटेड न्युमेरिकलहरू छ। भोटिङ राइटमा हामीले दुई प्रकारको भोटिङ राइट पढ्छौँ। दुई प्रकारको भोटिङ राइट भनेको कस्तो भोटिङ राइट, एउटा क्युमुलेटिभ भोटिङ राइट, अर्को non cumulative voting right. Cumulative voting right भनेको सानातिना लगानीकर्ताहरू पनि बोर्ड अफ डाइरेक्टरमा बस्न पाउने, नन क्युमुलेटिभ भनेको ठुला लगानीकर्ता मात्रै बोर्ड अफ डाइरेक्टरमा बस्न पाउने भोटिङ सिस्टम हो। क्वेसन हेरौँ। Surya Nepal Limited has 9 person board of director. Surya Nepal Limited भन्ने एउटा कम्पनी रहेछ। यो कम्पनीमा चाहिँ बोर्ड अफ डाइरेक्टरमा कतिजना सदस्य हुने यसको नियम रहेछ भन्दाखेरि 9% बोर्ड, 9% बोर्ड भनेको बोर्ड अफ डाइरेक्टरमा 9जना व्यक्ति, 9जना सदस्य हुन्छ अरे। त्यसो भए number of directors कतिजना, total number of directors to be elected 9जना। यो कम्पनीले चाहिँ प्रत्येक वर्ष 9जना डाइरेक्टर छान्दो रहेछ। 5 lakh shares of common stock outstanding. यो कम्पनीको सेयर चाहिँ बजारमा कतिवटा कारोबार भइरहेको छ? 5 लाखवटा सेयर चाहिँ बजारमा कारोबार भइरहेको छ। Total number of directors to be elected 9जना। अनि कम्पनीको total number of share 5 lakh. It is chartered with the cumulative voting rule. यो कम्पनीले चाहिँ कुन भोटिङ सिस्टम एडप्ट गरेको छ अरे भन्दाखेरि क्युमुलेटिभ भोटिङ सिस्टम भनेको, क्युमुलेटिभ भोटिङ सिस्टम भन्ने बित्तिकै सानातिना लगानीकर्ता पनि अब के गर्न पाए, बोर्ड अफ डाइरेक्टर बन्न पाए। Mister Vijay Karki directly or indirectly controls 2,40,000 shares. अब मिस्टर विजय कार्की भन्नेको एउटा सेयर होल्डर रहेछ, उसले चाहिँ कतिवटा सेयर कन्ट्रोल गरेको छ, 2,40,000वटा सेयर कन्ट्रोल गरेको छ भनेपछि उसले 2,40,000 सेयर चाहिँ उसको कन्ट्रोलमा राखेको छ, आफूसित नभए पनि अरूको सेयरहरू पनि उसले आफ्नो कन्ट्रोलमा राखेको छ। Because he disagrees with the present management, उसलाई अहिलेको व्यवस्थापन समितिसित चित्त बुझेको छैन। He wants to elect his own director on the board. उसलाई चाहिँ अब के छ, आफ्नै डाइरेक्टर, आफूले रोजेको डाइरेक्टरलाई चाहिँ बोर्ड अफ डाइरेक्टरमा जिताएर पठाउन खोज्दैछ उसले। क्वेसनलाई सरस्वती गिभन के के दिएको रहेछ भन्दाखेरि टोटल नम्बर अफ डाइरेक्टर, यो कम्पनीको बोर्ड अफ डाइरेक्टरमा 9जना सदस्य हुन्छ अरे। टोटल नम्बर अफ डाइरेक्टर भनेको हामीलाई के को भ्यालु दियो, एचको भ्यालु दियो 9। Total number of share outstanding Enco value दियो 5 लाख। अब क्युमुलेटिभ भोटिङ सिस्टम छ। मिस्टर विजय कार्कीसँग 2,40,000वटा सेयर छ, उसले आफ्नै अब डाइरेक्टर छान्न खोज्दैछ। अब ए नम्बरमा if all the director are elected once, यदि सबै डाइरेक्टरहरू एकैचोटि चुन्ने हो भने how many directors can he elect. त्यसो विजय कार्कीले चाहिँ आफ्नो 2,40,000वटा सेयर प्रयोग गरेर, उसले मिस्टर विजय कार्कीले चाहिँ आफ्नो 2,40,000वटा सेयर प्रयोग गरेर चाहिँ कतिवटा डाइरेक्टर जिताउन सक्छ भनेर सोधेको छ। If directors are elected once a year, how many directors can he elect? Can he भनेको विजय कार्कीले चाहिँ कतिवटा डाइरेक्टर जिताउन सक्छ भनेर क्वेसनले सोधेको थियो। त्यो गिभन लेखौँ सुरुमा। गिभन के के छ भन्दा क्वेसन नम्बर 2 मा छौँ हामी। टोटल नम्बर अफ सेयर्स अथवा नम्बर अफ सेयर आउटस्ट्यान्डिङ Enco value, यो कम्पनीको सेयर बजारमा कतिवटा सेयर कारोबार भइरहेको छ, 5 लाखवटा सेयर कारोबार भइरहेको छ। अनि number of directors to be elected, total number director to be elected भनेको यो कम्पनीले एकचोटिमा कतिवटा डाइरेक्टर जिताउँछ, कतिवटा डाइरेक्टर राख्छ अरे आफ्नो समितिमा भन्दाखेरि 9जना, टोटल नम्बर अफ डाइरेक्टर्स। अर्को भनेको number of shares held by Mister Vijay. Mister विजयसित चाहिँ उसको अधीनमा कतिवटा सेयर छ, 2,40,000वटा सेयर छ। अब हामीलाई सोधेको यो मिस्टर विजय भन्ने व्यक्तिले चाहिँ आफ्नो 2,40,000वटा सेयरलाई प्रयोग गरेर कतिवटा डाइरेक्टर जिताउन सक्छ भनेर सोधेको थियो। सोधेको number of directors that can be elected by Mister Vijay। यो भनेको हामीलाई required, sorry, desire, required होइन, desire number of director, D desire is equals to what? Desire number of director सोधेको थियो। अब हामीलाई यो हिसाब दुई तरिकाले गर्न सकिन्छ। अब म चाहिँ यो डिजायरवाला फर्मुला लाएँ ल। अब हामीलाई के थाहा छ भन्दाखेरि रिक्वायर्डको फर्मुला, आरइक्यूको फर्मुला के लेखेको छ भन्दाखेरि क्युमुलेटिभ भोटिङ सिस्टममा desire into N divided by H plus one plus one formula यो हो। त्यसो भए रिक्वायर्ड भनेको विजय कार्कीसित कतिवटा सेयर छ, रिक्वायर्डको ठाउँमा 2,40,000 लेख्नु, 2,40,000 is equals to desire, Vijay कार्कीले कतिवटा सेयर, कतिवटा डाइरेक्टर जिताउन सक्छ त्यो थाहा छैन, डिजायर भनेको हामीलाई थाहा छैन, यही डिजायर निकाल्न खोज्दैछौँ। इन्टु एन भनेको नम्बर अफ सेयर, कम्पनीको नम्बर अफ सेयर कति छ, 5 लाख छ, divided by H, total of director ह्याचको value कति छ, 9 प्लस 1 प्लस 1। यसलाई सल्भ गर्नु कति आउँछ, अब 2,40,000 माइनस 1 is equals to 50,000 into desire divided by 10। यो 0 0 काट्यो, 2,39,999 divided by 5,000 is equals to desire. गर्नु त कति आउँछ डिजायरको भ्यालु,
4.80।
4.80। भनेपछि विजय कार्की भन्ने मान्छेले चाहिँ उसको आफ्नो 2,40,000वटा सेयरलाई प्रयोग गरेर कतिवटा डाइरेक्टर जिताउन सक्ने रहेछ भन्दाखेरि 4.80। अब हाम्रो एन्सर पोइन्टमा आयो नि। अब के बुझ्नु भन्दाखेरि हामीले त डाइरेक्टर इलेक्ट गर्न खोज्दैछौँ, त्यसो डाइरेक्टर भनेको मान्छे हो, मान्छेको सङ्ख्या कहिले पनि पोइन्टमा हुँदैन। त्यसो भए विजय कार्कीले चाहिँ एकदम निश्चित रूपमा चाहिँ कतिजना डाइरेक्टरलाई जिताउन सक्यो, 5जनालाई जिताउन सक्यो, सकेन। त्यसो भए निश्चित एकदम पक्का रूपमा चाहिँ कतिजना डाइरेक्टरलाई जिताउन सक्यो, 4जना डाइरेक्टरलाई जिताउन सक्ने रहेछ। त्यसो भए therefore Mister Vijay can elect 4 directors with certainty.
Sir, यसमा चाहिँ हामीले राउन्ड अफ गरेर 5 लेख्न पाउँदैनौँ हो?
पाइँदैन, पाइँदैन। भोटिङको केस छ, भोटिङको केसमा चाहिँ मान्छेको केसमा चाहिँ राउन्ड अफ गरेर 5 लेख्न पाइँदैन। ल, एमाउन्टको केसमा पाइन्थ्यो। यहाँनिर डिजायर भनेको हामीले मान्छेको सङ्ख्या निकाल्दैछौँ, मान्छेको सङ्ख्या पोइन्टमा आयो भने तपाईँले राउन्ड अफ गरेर 5 लेख्न पाउनुहुन्न। ल, उसले पक्का जिताउन मिल्ने मान्छे भनेको कतिजना हो, 4जना हो। किन 5जनालाई त जिताउनै मिलेन, 5जना जिताउनको लागि त उसित सेयरै पुग्दैन। राउन्ड अफ नगर्नु, मान्छेको केसमा राउन्ड अफ नगर्नु। अब बी नम्बरमा जाउँ। बी नम्बरमा how many shares would mister, होइन क्वेसन, ल यो 4 डाइरेक्टर्स आयो। अब if directors terms are staggered so that only 3 are elected each year. अब डाइरेक्टरहरू केमा आएर उनीहरूको सहमति भयो अरे भन्दाखेरि अब वर्षमा 9जना डाइरेक्टर होइन, उनीहरूको समितिमा 9जना डाइरेक्टर रहने नियम थियो नि जुन माथिपट्टि, त्यो नियम चाहिँ के परिवर्तन भएर के भयो अरे भन्दाखेरि only 3 directors are elected each year, 3जना मात्रै डाइरेक्टरहरू इलेक्ट हुन्छन् अरे। भनेपछि अब बी नम्बरको केसमा टोटल नम्बर अफ डाइरेक्टर, अघि थियो नि टोटल नम्बर अफ डाइरेक्टर कति थियो ए नम्बरको केसमा हामीलाई गिभन थियो नि total number of directors to be elected 9 थियो नि। अब चाहिँ 9जना डाइरेक्टर चुन्दैन अरे कम्पनीले, वर्षमा कतिजना डाइरेक्टर मात्रै चुन्छ, 3जना डाइरेक्टर मात्रै चुन्छ भने विजय कार्कीले कतिजना डाइरेक्टर जिताउन सक्छ भनेर क्वेसनले सोधेको थियो। त्यसो बी नम्बरमा हाम्रो इन्फर्मेसन के चेन्ज भयो भन्दाखेरि यो ह्याचको भ्यालु चेन्ज भएको छ, यो भ्यालु चेन्ज भएको छ, other things remaining the same, अरू कुरो सबै यथावत छ, सेम छ। त्यसो भए बी नम्बरमा इन्फर्मेसन के चेन्ज गरेको थियो, total number of directors to be elected.
ह्याचको value has is equals to अब 9 छोडेर कति भएको छ? 3 छोडेको छ। त्यसो भए फेरि पनि हामीले रिक्वायर्डको फर्मुला लाएर डिजायर निकाल्नु पर्ने हो। Required is equals to desire into N divided by has plus 1 plus 1। त्यसो विजय कार्कीले कतिवटा डाइरेक्ट इलेक्ट गर्न सक्छ भन्दाखेरि विजय कार्कीसित भएको 2,40,000 सेयर हो। 2,40,000 is equals to desire भनेको थाहा छैन, उसले कतिवटा डाइरेक्टर जिताउन सक्छ थाहा छैन, इन्टु एन भनेको 5 लाख डिभाइडेड ह्याच भनेको अब 9को ठाउँमा कति राख्नु पर्यो? 3 प्लस 1 प्लस 1। अब यसलाई सल्भ गर्नु त 2,40,000 माइनस 1 is equals to 5 lakh into desire divided by 4। कति आउँछ?
1.92।
1.92। Desire is equals to 1.92। फेरि पनि हाम्रो एन्सर केमा आयो? पोइन्टमा आयो। यो डिजायर भनेको उसले जिताउन सक्ने नम्बर अफ डाइरेक्टर भनेको यो मान्छेको सङ्ख्या है। यो मान्छेको सङ्ख्या पोइन्टमा आयो भने तपाईँले राउन्ड अप गर्नुहुन्न, बढी बनाउनुहुन्न, बरु कम्ती नै बनाउनुहुन्छ। Therefore Mister Vijay can elect one director with certainty. ल, हामीले 1 र 2 गऱ्यौँ आजको क्लासमा। छुटेको रहेछ। ल, 1 र 2 गऱ्यौँ आजको क्लासमा। अब हाम्रो क्वेसन नम्बर 3 र 4 भनेको भोटिङ राइटसँग रिलेटेड क्वेसन छ। त्यहाँदेखि 5 देखि हाम्रो क्यास अफरिङसँग रिलेटेड न्युमेरिकल छ। आजलाई हामी लगभग यति नै गर्छौँ। ल, अब फेरि तपाईँहरूले इन्भेस्टमेन्ट क्लास जोइन गर्नु।